नमस्कार, म सुयोग अधिकारी। साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष। साथीहरू, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। साथीहरू, आजको यो बसाइमा म तपाईँलाई कुन महिनामा जन्मिने महिलाहरूको स्वभाव कस्तो हुन्छ भन्ने सन्दर्भमा जानकारी दिँदैछु। विभिन्न बार, राशि तथा नक्षत्रमा जन्मिनेहरूको आफ्नै आफ्नै गुण स्वभाव भए जस्तै विभिन्न महिनामा जन्मिने मानिसहरूको पनि आफ्नै आफ्नै भिन्न भिन्न स्वभाव हुने गर्छ। त्यसो त कुन महिनामा जन्मिने महिलाहरूको स्वभाव कस्तो हुन्छ त, आउनुहोस् जानौँ। चैत्र र वैशाख महिनामा जन्मिनेहरू संस्कारी एवं व्यवहार कुशल र मृदुभाषी हुन्छन्। यिनीहरू जहाँ जहाँ जान्छन् आफ्नो ख्याति कमाउने हुन्छन्। यिनीहरू स्पष्टवादी एवं कुनै पनि कुरा प्रष्ट र स्पष्ट हिसाबले बताउने हुन्छन्। यिनीहरू धनवान एवं आकर्षक हुन्छन् र यिनीहरूले सजिलै जो कसैको पनि मन जित्ने हुन्छन् र यिनीहरूलाई जो कोहीले पनि सजिलै मन पराउने हुन्छ। चैत वैशाखमा जन्मिनेहरू जीवनमा एकपटक मात्रै प्रेम गर्ने हुन्छन्। आफ्नो प्रेमीका लागि यिनीहरू जेसुकै गर्न पनि तयार रहन्छन्। यिनीहरू स्वभावमा जिद्दी हुन्छन्। यिनीहरूलाई अलिकता जटिल स्वभावको महिला अन्तर्गत राख्ने गरिन्छ। यिनीहरूले आफूलाई कुनै पनि व्यक्ति, चिज अथवा उसले गरेको व्यवहार मन परेन यदि भने चाहिँ यिनीहरूले हत्तपत्त भुल्दैनन्। यिनीहरू हठी भएकै कारणले यिनीहरूको सम्बन्ध खराब हुने गर्छ। त्यसै गरी जेठ र असारमा जन्मिने महिलाहरू चाहिँ विशेष गरी परिवारका लागि मरिमेट्ने हुन्छन्। परिवारकै कारण जीवन जिउने हुन्छन् भन्दा पनि फरक पर्दैन। यिनीहरूमा क्रोध बेसी हुन्छ। यिनीहरूको क्रोध जुनसुकै बेला पनि बाहिर निस्कन्छ। यिनीहरूलाई रिस उठे पछाडि यिनीहरूले कसैको पनि वास्ता गर्दैनन्। यो महिनामा जन्मिने महिला अपेक्षाकृत रूपमा कामुक, चलाख र चतुर हुन्छन्। यिनीहरूको व्यवहार यति राम्रो हुन्छ कि यिनीहरूले पहिलो भेटमै जो कसैलाई पनि आफ्नो प्रभावमा राख्न सक्छन् र यिनीहरूले आफूतर्फ आकर्षित गर्न सक्छन्। त्यसैले यिनीहरूको सम्बन्ध बहुत छिटो तयार हुन्छ र यी महिनामा जन्मिने महिलाहरूले जति छिटो सम्बन्ध तयार गर्छन्, जति छिटो यिनीहरूको सम्बन्ध बन्छ, त्यति नै छिटो यिनीहरूले सम्बन्धलाई तोडी पनि दिन्छन्। त्यसै गरी साउन भदौ महिनामा जन्मिने महिलाहरू चाहिँ सर्वगुण सम्पन्न हुन्छन्। यिनीहरूले परिवारको ध्यान राख्ने हुन्छन्। यिनीहरूलाई जीवनमा सबै सुख सुविधा प्राप्त हुन्छ। यिनीहरूले आदर मान सम्मान पनि बहुत प्राप्त गर्छन्। यिनीहरूलाई एकदमै छिटो मान सम्मान मिल्ने हुन्छ। यिनीहरू नियमको पालना गर्ने हुन्छन्। गृहस्थ कार्यमा दक्ष हुन्छन्। यिनीहरू शान्त र धैर्यवान हुन्छन्। यिनीहरू बहुत अनुशासित पनि हुन्छन्। असोज र कार्तिक महिनामा जन्मिने महिलाहरू सौभाग्यशाली हुन्छन्। यिनीहरूलाई जीवनमा लगभग सबै किसिमको सुख मिल्ने हुन्छ। यिनीहरू धेरै रातो एवं पीत वर्णका हुन्छन्। यिनीहरू धनवान पनि हुन्छन्। जति धनवान हुन्छन् यिनीहरू त्यति नै परिश्रमी पनि हुन्छन्। यिनीहरू आफ्नो काम वासनालाई दबाएर राख्ने हुन्छन्। विशेष गरी असोज र कार्तिक महिनामा जन्मिने महिलाहरूको पेट तथा कलेजोसँग सम्बन्धित प्रब्लम रहन्छ। यिनीहरू हँसिलो स्वभावका हुन्छन्। यिनीहरूलाई रिस चाहिँ बहुत छिट्टो उठ्छ। यिनीहरूको नाकको टुप्पामा रिस हुन्छ भन्दा पनि फरक पर्दैन। यिनीहरूले आफ्नो काममा अर्काले अवरोध पुर्याएको चाहिँ कति सहन सक्दैनन्। विशेष गरी कार्तिक महिनामा जन्मिने महिलाहरूको चाहिँ ढाड दुख्ने समस्या रहन्छ भने पितासँगको सम्बन्ध पनि खराब रहने गर्छ। मङ्सिर र पुस महिनामा जन्मिने महिलाहरूको गर्दन अलिकता छोटो हुन्छ। यिनीहरूभित्र अनौठो किसिमको डर अथवा भय रहन्छ। त्यसैले यिनीहरू स्वतन्त्र भएर जिउन सक्दैनन्। शारीरिक सम्बन्धमा यिनीहरूको रुचि एकदमै कम हुन्छ। त्यसैले यिनीहरूको जीवनसाथी यिनीहरूसँग रुष्ट हुन्छ, प्राय हमेसा नै रुष्ट रहन्छ। यिनीहरू पाहुनाप्रति यिनीहरूको व्यवहार जुन हुन्छ त्यो व्यवहार कहिलेकाहीँ बहुत अप्रिय हुन्छ। यिनीहरू धन जोड्न बहुत सिपालु हुन्छन्। त्यसैले यिनीहरूको घरमा धनको अभाव भने कहिले पनि हुँदैन। यिनीहरू आफ्नो प्रियजन यानि यिनीहरूले जसलाई मन पराउँछन्, यिनीहरूलाई जो व्यक्ति प्रिय लाग्छ उसका लागि बहुत मरिमेट्ने हुन्छन्। माघ फागुन महिनामा जन्मिने महिलाहरू देख्नमा ज्यादै आकर्षक एवं सुन्दर हुन्छन्। लगभग माघ र फागुन महिनामा जन्मिएका 80% महिलाहरू निश्चित रूपमा एकदमै आकर्षक व्यक्तित्वका धनी हुन्छन्। गोरो र रातो वर्णका यी महिलाहरू तुरुन्तै आकर्षणको केन्द्र बन्छन्। सामान्यतया यो महिनामा जन्मिने महिलाहरू परिश्रमी हुन्छन्। माघ फागुनमा जन्मिने महिलाहरूको दाम्पत्य जीवनमा चाहिँ समस्या रहने गर्छ।
यी दुई महिनामा जन्मिने महिलाहरू उदार प्रकृतिका हुन्छन्। यिनीहरूमा शारीरिक सम्बन्धको विषयलाई लिएर विशेष गरी उदासीनताको भाव हुन्छ, जसको कारण दाम्पत्य जीवनमा तनावको सामना गर्नुपर्ने हुन्छ। यिनीहरूका लागि आफ्नो परिवार सर्वोपरि हुन्छ। घरमा आउने पाहुनाको सेवा सत्कार गर्न यिनीहरू बहुत सिपालु हुन्छन्। यी महिलाहरूको यी महिनामा विशेष गरी माघ फागुन महिनामा जन्मिने महिलाहरूको पीठ पछाडि चाहिँ उनीहरूको कार्यको, उनीहरूको व्यक्तित्वको बहुत तारिफ गर्ने गर्छन्। तर एउटा कुरो, पुरुषले आफ्नो चाहना अनुरूपको महिला चाहिँ कहिले पनि खोजेर प्राप्त गर्न सक्दैन। विभिन्न वैज्ञानिक अध्ययनहरूलाई आधार मान्ने हो भने स्त्री र पुरुषको सोच्ने तरिका फरक हुने भएकाले स्त्री र पुरुषको विचारमा आकाश पातालको अन्तर हुन्छ। सोही कारणले पुरुषले आफूले चाहेको जस्तै जीवनसाथी कहिले पनि प्राप्त गर्न नसक्ने कुरा विभिन्न वैज्ञानिक अध्ययनहरूमा उल्लेख गरेको पाइन्छ। पक्कै पनि साथीहरू, यदि तपाईँलाई मैले दिएको यो जानकारी मन परेको खण्डमा तपाईँले लाइक गर्नुहुनेछ भन्ने आशा छ र यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भन्दै आजको यो बसाइँबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।